यहाँ जहाँबाट जो पनि आएर म भोको छु भन्दाखेरि उहाँले खाना पाउनुपर्छ। यो ह्युमन राइट्स हो, उहाँको आफ्नो मानव अधिकार पनि हो र त्यो भएर मैले पनि खानुपर्छ र अरूले पनि खानुपर्छ। र यो जुन अहिले दिनादुन बढ्दै गएको छ, तपाईँले अहिले उठाउनु भएको कुरा एकदम सही हो। हिजो 450 जतिलाई हामीले खुवायौँ भने आज 100 जना जति बढ्दैछन्, अझ भोलि पनि बढ्छन्। त्यसरी नै हाम्रो सहयोगी हातहरू पनि बढिरहेछन्।
साँच्चै नै निस्वार्थ भावले यसरी भोको पेट भर्नुको लागि उहाँहरूले अहोरात्र खटिराख्नु भएको छ। आफैमा स्वागतयोग्य छ। यो विषम परिस्थितिमा कोही पनि भोका नरहुन् भन्ने उद्देश्यले जुन यो कार्य गरिराखिएको छ। विश्व नै यति बेला कोरोना भाइरसको कारण त्रसित बनिरहेको अवस्थामा नेपालमा लकडाउन चलिरहेको छ। यो लकडाउनको समयलाई मध्यनजर गर्दै झापा बिर्तामोड नगरपालिका 3 मा केही उदाहरणीय कार्य केही सक्रिय युवाहरूले गरिरहेका छन्। नुरी जावा मस्जिदका अध्यक्ष अफरोज खानको संयोजकत्वमा केही युवाहरू लगायत स्थानीय बिर्तामोड नगरपालिका वडा नम्बर 3 का युवाहरूको सहभागितामा निशुल्क रूपमा प्रत्येक दिन करिब 600 व्यक्ति यानि कि 200 परिवारलाई निशुल्क रूपमा खाना वितरण गरिराखिएको छ। संसारमा मानव सेवा भन्दा ठुलो अरू कुनै धर्म छैन। हो, उहाँहरूले गर्नुभएको यो कार्यप्रति साँच्चै नै हामी धेरै नै खुसी भएका छौँ र उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै यो हामीले तयार पारेको भिडियो हामी प्रसारण गर्न जाँदैछौँ, हेर्नुहोला। अनि यो खाना वितरण गर्ने क्रममा चाहिँ यहाँका अग्रज हुनुहुन्छ, जहाँसम्म मलाई लाग्छ प्रत्यक्ष यहाँ खाना बाँडिराख्नु भएको छ। यहाँको परिचय?
मेरो नाम अफरोज खान, मेरो घर बिर्तामोड वडा नम्बर 3।
हजुर हजुर। यो जुन आज खाना वितरण गरिराख्नु भएको छ यहाँनिर कति घर परिवारले अहिलेसम्म लगिसकेका छन्?
हामीले यो हिजोदेखि यो अभियान सञ्चालन गरेको।
हजुर
हिजो हामीले 94 घरलाई हामीले घर परिवारलाई नि एक घरमा 5 जना 7 जना जसका जति घरका सङ्ख्या छन् सोधेर हामीले घरलाई पुग्ने गरी हामीले दिएर पठाएका छौँ।
हजुर।
अब हामीले 95 घरलाई दिएको, तर यसरी हामीले अङ्कमा गन्दाखेरि 426 जना ले खाना हामीले एक साथ खाना खुवाएको छौँ हिजो।
भने आजको के छ अवस्था थोरै बताइदिनुहोस् न।
आज पनि हाम्रो 95 परिवार भइसक्यो, 95 घर सङ्ख्या। अब अझै पनि हामीले 20-25 घर हेर्दैछौँ।
हजुर।
अब हाम्रो पाक्ने क्रम पनि जारी छ।
भनेपछि हिजोको तथ्याङ्कको हिसाबमा आज अलि बढेर गएको हो।
आज लगभग 100 जना जति 25 घर जति बढ्छ भन्ने हामीले अनुमान गरेको छौँ।
हजुर। भने अब के छ, यो त आफैमा स्वागतयोग्य र सन्तुष्टि मिल्ने कार्य हो। जति पनि अब यो कार्य गर्नलाई यति सहज त छैन, एउटा ठुलो टिमको आवश्यकता पर्दछ। कसरी चाहिँ म्यानेज हुन गयो त्यो थोरै बताइदिनु।
यो हामीले यहाँ मेरो एउटा बिर्ता बजारमा हामी सबै धेरै साथीहरू छौँ।
हजुर
अब सबभन्दा पहिला हामीले हाम्रो साथीहरू, मेरा अग्रज दाई, हाम्रा नवीन शिवाकोटी, मेरा एकजना साथी हुनुहुन्छ उदय शङ्कर शाह, हामीले बसेर सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि यहाँ वास्तवमा धेरै धेरैजना छन् जो चाहिँ वास्तवमा एक छाक पनि खाना पाइरहेको छैनन्, केही त हामी गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। त्यो सल्लाह अनुसार हामीले बिर्तामोड नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष भोजरा सिटौलाजीसँग पनि गऱ्यौँ। उहाँले पनि हामीलाई आग्रह गर्नुभयो भोजरा सिटौलाजीले कि अफरोजजी तपाईँहरूको टिम मिलेर एउटा काम गर्नुहोस् भनेर। अनि त्यसपछि हामीले टिमलाई अलिकति अब ठुलो खर्च लाग्ने भयो, एक दिन खाना खुवाएर हुँदैन, कम्तीमा निरन्तरता दिनु पऱ्यो केही दिनसम्म, 15 दिनसम्म, 10 दिनसम्म भनेर हामीले सोच बनायौँ। बनाएपछि हाम्रो टिमलाई अलिकति हामीले फराकिलो बनायौँ। त्यसपछि त्यो हामीले एकजना हाम्रो नारायण शाह भन्ने सब्जी व्यापारी हुनुहुन्छ, उहाँसँग हामीले गफ गऱ्यौँ। हाम्रो एकजना अझै सब्जी व्यापारी हुनुहुन्छ नन्दु चौधरी, उहाँसँग गफ गऱ्यौँ। उहाँ दुवैजनासँग गफ गर्दाखेरि उहाँले के भन्नुभयो भने, अफरोजजी तपाईँले यो कार्यक्रम अभियान राम्रो अभियान हो, गरिबले खान्छन् भने, एउटा विपन्न वर्गका मजदुर वर्गले एक साथ खाना खुवाउँछ भने हामी सब्जी निरन्तर रूपमा म तपाईँलाई दिन्छु, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि हामीले हौसला पायौँ। त्यसपछि अर्का एकजना हाम्रो समाजसेवी व्यापारी हुनुहुन्छ सन्तोष राउत, नरेश शाह, उहाँहरूले पनि आउनुभयो हामीसँग, दाइ तपाईँले त राम्रो काम गर्नुहुन्छ, हामी पनि सहयोग गर्छौँ।
यसरी हाम्रो सहयोगी हातहरू पनि बढ्दै गयो, हामीले काम गर्दै गयौँ। र हिजो हामीले यहाँनिर भज्रा सिटौलाजी वडा अध्यक्ष हाम्रो भज्रा सिटौलाजीकै आग्रहमा हामीले यहाँ काम सुरु गऱ्यौँ। हिजो हामीले 95 घर परिवारलाई हामीले खाना खुवायौँ। हिजो हाम्रो 100 केजी चामल र अब त्यस्तै 50 केजी जति सब्जी, 10 केजी जति दाल हामीले पकाएको थियौँ। अब आज हाम्रो 25 घर जति बढ्ने अनुमान पनि गरेका छौँ। र यहाँ आइसक्दाखेरि फेरि मलाई कस्तो खुसी लाग्यो भने यो समावेशी टोलमा हामीले धेरै ठाउँ राहत वितरण पनि गऱ्यौँ हाम्रो संस्थातर्फबाट, तर जुन सहयोग हामीले अरू ठाउँ पाएको थिएनौँ त्यो एकदम यहाँ सहयोग हामी पायौँ। यहाँ सहयोगी हातहरू बहुत धेरै छन्। यो समावेशी टोलका अध्यक्षजी हाम्रो शिवाकोटीजी हुनुहुन्छ, उहाँ लगायत धेरै साथीहरूले हामीलाई हिजोदेखि उहाँले एकदम सहयोग गर्नु, भौतिक रूपमा सहयोग गर्नुहुँदैछ। र भौतिक रूपमा मात्रै किन भनौँ र आज यही टोलका दुईजना साथीले आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्नुभयो। एकजना हाम्रो यी राजेन्द्र सिंह भन्ने साथी हुनुहुन्छ, उहाँले हामीलाई 250 केजी चामल हस्तान्तरण गर्नुभयो। यहाँ मैले लेख्दा चाहिँ 3 क्विन्टल लेखेको छु, त्यसले मिस्टेक लेखिएछ।
हजुर।
अनि त्यसपछि एकजना हाम्रा दिदी हुनुहुन्छ यहाँ रेणुका थापा भन्ने, उहाँले हामीलाई 50 केजी चामल 5 केजी दाल हस्तान्तरण गर्नुभयो। अब हामीलाई के लाग्छ भने यो टोलको सहभागिता देखेर हामीलाई के लाग्छ भने हामी यो कोरोना महामारीसँग सरकार पनि लडिरहेछ, हामी पनि जुझ्दै गरेको बेलामा हामी एक साथ खाना खुवाउन हामी लगभग 10 दिन 5 गतेसम्म खुवाउँछौँ भन्ने आश लिएर आएको थियो, तर यो टोलको सहभागी देखेर हामी 15-16 गतेसम्म नै खुवाउन सक्छौँ भन्ने हामीले यो एक किसिमले हामीलाई आत्मविश्वास बढेछ। र त्यो हाम्रो अरू पनि साथीहरू फराकिलो साथीहरूले हामीलाई फोन सम्पर्क गरिराख्नु भएछ कि अफरोजजी काम राम्रो हुँदैछ, हामी पनि सहयोग गर्छौँ भने सहयोगी हातहरू बढ्दैछन् र हामी यो सफल हुन्छ भन्ने हामीले कल्पना गरेको छौँ।
अब यस्तो छ नि, जति पनि यो तपाईँहरूले खाना खुवाउने काम गरिराख्नु भएको छ, कार्य दिनानुदिन यहाँनिर यसरी खाना प्रत्यक्ष बाँडिँदैछ भन्ने जानकारी प्राप्त भए पछाडि धेरै अरू अरूतिरबाट पनि आउने क्रम, यही टोलकोलाई मात्रै, यो समावेशी टोलकोलाई मात्रै खाना वितरण गर्नुहुन्छ कि अन्य कोही पनि आएर चाहिँ जो भोको छ भनेर भनिरहेको सन्दर्भमा दिने गरेको हुनुहुन्छ? थोरै बताइदिनुहोस् न।
हामीले समावेशी टोल चाहिँ खाना पकाउने खुवाउने ठाउँ भनेर रोजेको हो, तर यहाँ जोसुकै ठाउँबाट यी सबै यहाँ बस्ने जति छन् सबै हाम्रा दाजुभाइ हुन् हो, सबै मानवता पनि छ, ह्युमन राइट्सको कुरा छ।
हजुर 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 हजुर। मैले तपाईँलाई एउटा रिक्वेस्ट पनि गरेँ, यो जहाँ यो खाना वितरण गरिरहेको छ यसको लोकेसन पनि पर्फेक्टली थोरै बताइदिनु होला है।
अब यो तपाईँको यो लोकेसनमा यसको विशेष यहाँ हामी रोज्नुको मेन कारण के हो भने यहाँ तपाईँका मिश्रित परिवारहरू छन्, बढी यहाँनिर तपाईँका मजदुर वर्गहरू, बढी यहाँनिर तपाईँका सन्थाल समुदायको पनि मान्छे छन्, राजवंशी समुदायको पनि छन्, मधेसी समुदायको पनि छन्, मुस्लिम समुदायका पनि परिवारहरू छन् र यहाँनिर पहाडी समुदाय पनि सबै समुदायका यहाँनिर मान्छेहरू छन्। र त्यसमा पनि बढी यहाँ तपाईँको अब हामीले परिवार भन्दाखेरि यहाँ 90% मान्छेहरू तपाईँको मजदुर वर्गका छन्। त्यो भएकोले यहाँ चाहिँ विपन्न वर्गका मान्छेहरूको सङ्ख्या बढी भएकोले हामीले यो लोकेसन रोजेको हौँ। तर यो लोकेसनमा रोजिरहँदा यो समावेशी टोललाई मात्रै वितरण गर्ने हाम्रो उद्देश्य होइन। यहाँ जहाँबाट जो पनि आएर म भोको छु भन्दाखेरि उहाँले खाना पाउनुपर्छ। यो ह्युमन राइट्स हो, उहाँको आफ्नो मानव अधिकार पनि हो र त्यो भएर मैले पनि खानुपर्छ र अरूले पनि खानुपर्छ। र यो जुन अहिले दिनादुन बढ्दै गएको छ, तपाईँले अहिले उठाउनु भएको कुरा एकदम सही हो। हिजो 450 जतिलाई हामीले खुवायौँ भने आज 100 जना जति बढ्दैछन्, अझ भोलि पनि बढ्छन्। त्यसरी नै हाम्रो सहयोगी हातहरू पनि बढिरहेछन्। हामीले त्यो भएर हामीले आत्तिनु पर्ने छैन, हामी सफल हुन्छौँ।
अब अरू कोही सहयोग गर्न चाहनुहुन्छ यहाँहरूको यो संस्था अथवा यहाँहरूको यो ग्रुपलाई, जो कम्युनिटी छ जसलाई चाहिँ जसले यो यति राम्रो कार्य गर्दैछ, यहाँहरूलाई सहयोग गर्न चाहेको खण्डमा यो जो खाना खुवाउने कार्यमा सहयोग गर्न चाहेको खण्डमा चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ त?
यहाँ समावेशी टोलको एउटा आधिकारिक समिति छ, लीलाजी उहाँको, लीला शिवाकोटीजी उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्पर्क गरे पनि भयो। र अब हाम्रो टिम छ, म लगायत हाम्रा अघि मैले नामहरू भने नवीन शिवाकोटीजी हुनुहुन्छ, उदय शङ्कर शाह हुनुहुन्छ, सन्तोष राउतजी हुनुहुन्छ। उहाँहरूमध्ये कसैलाई सम्पर्क गरेर उहाँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ, अथवा उहाँ सिधै आएर म एक दिनको खाना म खुवाउँछु, यो मेस म चलाउँछु भन्दाखेरि पनि हामी हस्तान्तरण गर्छौँ, हामी बसेर उहाँहरूलाई स्वागत गर्छौँ। यो तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने वास्तवमा अहिले देश कोरोना महामारीले एकदम अप्ठ्यारो भएको अवस्था छ र हामीले खाना खुवाउनुपर्छ, सबैले खाना खाने अधिकार हो। खाना खुवाउने नाममा हामीले सामाजिक दूरी पनि बिर्सिनु हुँदैन। हामीले सामाजिक दूरी, मास्कको पनि प्रबन्ध हामीले उचित गरेर हामी सबै मिलेर सबैजनालाई मैले के अपिल गर्न चाहन्छु, आफआफ्नो छरछिमेकी कोही भोका छन् भने उहाँहरूले सबैले एकजनाले एउटा परिवारलाई खुवायौँ भने सायद हाम्रो देशमा कोही पनि भोको रहँदैन भन्ने हामीले आशा गरेछौँ र हामी पनि त्यही काम गर्दैछौँ र सबैलाई मैले यसरी नै सहयोग गर्नुहोस् भनेर आग्रह गर्छौँ।
अस्ति 25 केजी चामल दिएको, 2 केजी चना दिएको।
के रिपोर्ट गर्नुभयो तपाईँले?
म उदय शङ्कर शाह, यहीँ अनारमुनि 3 बिर्ता बजारमै बस्छु।
कहिलेदेखि यो खाना खुवाउने कार्य जुन सञ्चालनमा आएको छ?
यो हामी हिजोदेखि थालेको, आज दोस्रो दिन भयो।
हजुर हजुर।
र यसो हामी साथीभाइ बसेर यसै गफ गर्दाखेरि यसो एउटा सोच आयो, यसरी चाहिँ गर्दा ठिक हुन्छ भनेर।
हजुर
अनि हामी एउटा साथीभाइको टिम बनायौँ 10-12 जनाको।
हजुर
त्यो टिमले चाहिँ हिजोदेखि कार्यक्रम थालेको छौँ।
हजुर
अब यो हामीलाई लगभग यो लकडाउन भइन्जेलसम्म प्रयास गर्ने, अब एकदम निःशुल्क खुवाउँदैछौँ, एकदम निःशुल्क।
हजुर। निःशुल्क, तपाईँहरूले निःशुल्क खुवाइरहनु भएको छ। हिजो कति घर परिवारले खाना लग्यो यहाँबाट?
हिजो तपाईँको 426 पर हेड हामीले खुवायौँ।
426 व्यक्तिको लागि खाना तपाईँहरूले हिजो वितरण गर्नुभयो भने आज पनि त्यो क्रम जारिरहेको छ।
हजुर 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 हजुर। आज चाहिँ तपाईँको लगभग त्यो बढेर जान्छ, 550-60को रेसियोमा आज जान्छ जस्तो छ।
हजुर
600 पुगेको जानकारी हो, लगभग त्यस्तै हो।
हजुर।
हामीले चाहिँ जति पुग्दा नै हामीले अब सक्दो प्रयास गर्ने र खुवाउने।
यहाँ यो कुन समुदायद्वारा आज जुन यो खाना खुवाइराखिएको छ यसरी थोरै?
यो हामी हाम्रो साथीभाइ अब समुदाय भन्दा पनि अब हामीले एउटा मानवताको हिसाबले एउटा मानव धर्मलाई निभाउँदैछौँ।
हजुर
यसमा हामी सबै छौँ भनौँ सम्पन्न। अब तपाईँको पहाडे मधेसे अब त्यो केही नभनी हामी सबै मिलेर नै गरिरहेछौँ।
हजुर।
अब यसमा समुदाय भन्दा पनि हामी चाहिँ एउटा मानव धर्मलाई चाहिँ मानेर उसलाई चाहिँ अब गरिरहेछौँ।
समग्रमा अब यो रकमको कुरा आउँछ, यतिको रकमहरू कहाँबाट सङ्कलन गर्दै हुन्छ?
पहिलो चाहिँ अब हामी साथीभाइले नै मिलेर गरिरहेछौँ। अब सहयोगको हातहरू बढिरहेछ। साथीहरूले अब यो टोलको एकजना दुईजना साथीहरूले पनि सहयोग गर्नुभयो आज होइन।
हजुर। यहाँको परिचय?
मेरो नवीन सिवाकोटी, बिर्तामोड 3, बिर्ता बजार।
जुन यहाँ आज यो खाना वितरण गर्दै गरेको स्थानमा तपाईँ पनि यहाँ सहयोगीको भूमिका निर्वाह गरिराख्नु भएको छ, कस्तो महसुस भइरहेको छ?
अब जे होस्, खाना वितरण जस्तो अति महत्त्वपूर्ण कार्य गर्न पाउँदा खुसी नै लागेको छ। यो एउटा चुलो नबल्ने परिवारको लागि हामीले एक छाक भए पनि केही भोजन खुवाउँ भन्ने अभियानको साथ हामी यहाँ उपस्थित हुन पाउँदा र यहाँको समाजले पनि हामीलाई सहर्ष स्वीकार गरेकोले मलाई खुसी नै लागेको छ।
हजुर।
त्यसमा
कस्ता कस्ता परिवारका व्यक्तिहरू चाहिँ आएर यहाँनिर खाना गरिरहेका छन्, थोरै यो विषयमा बताइदिनुहोस् न।
यहाँनिर अब मैले बुझ्दाखेरि एउटा हाम्रोमा जाति र सम्प्रदायमा सबैको उपस्थिति देखियो र यहाँनिर रिक्सा चलाउनेदेखि लिएर ठेला मजदुरी गर्नेदेखि लिएर ज्याला मजदुरी, ज्यामीमा काम गर्ने मजदुरीहरूसम्मको मैले यहाँ उपस्थिति पाएँ र समग्रमा गरिब परिवारकै उपस्थिति रहेको देखेको छु।
हजुर
नाम सञ्जय कुमार शर्मा, म अनारमणि 3 निवासी, म छठ समाजसेवा समितिका वरिष्ठ उपाध्यक्ष, महालक्ष्मी तथा बचत तथा ऋण सहकारी संस्थाका सचिव र यो टोलको सल्लाहकारको रूपमा म आज ठुलो हातहरूको सहयोगले आज मेरो घरमा मेरो प्राङ्गणमा आएर यो हाम्रो टोल र यो छरछिमेकीको नयाँ समावेशी टोल र छरछिमेकीको टोलहरूलाई हाम्रो साथीहरूको सहयोगले, ठुला बडाको हातको सहयोगले आज हामी सबैले राहत वितरण गरिराखेका छौँ।
हजुर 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 हजुर
हामी यहाँ पकाएर खुवाउँदैछौँ। अनि आज अझै दाताहरूलाई म आह्वान गर्न चाहन्छु यही मार्फत कि सबै साथी आएर आफ्नो हात मेरो टाउको माथि राखेर आशीर्वाद दिएर तपाईँ आफ्नो हात बढाएर अझै सहयोग यहाँ पुर्याइदियो भने हामी अझै धेरै दिनसम्म यहाँ खुवाउन सक्छौँ भन्ने आश राखेको छौँ।
हजुर। यहाँ यो जुन खाना खुवाइराखिएको छ नि, यो यहाँ यो खानाहरू म देखाउन चाहन्छु दर्शकवृन्द। यो खाना जुन बनिरहेको छ, सर्वप्रथम त धेरै युवाहरू यहाँनिर यो जुन खाना बनाउनुको लागि तयारी अवस्था हुनुहुन्छ, बनाइराख्नु भएको छ, निस्वार्थ भावले खटिरहनु भएको छ। र यो भवन जुन देखिरहनु भएको छ यहाँहरूले, यो खाना बनिरहेको भवन, यो जग्गा उहाँकै हो। उहाँले अत्यन्त राम्रो कार्य गर्नुभएको छ, एकदमै स्वागत योग्य नै छ। के भन्न चाहनुहुन्छ अरू?
म के भन्न चाहन्छु भने आज हामीले 3-4 जना मिलेर हामीले सुरुवात गरे। हाम्रो साथीभाइहरूले सहयोग गरेर यहाँ हामी गर्छौँ भनेर तपाईँकै आँगनमा गर्छु भनेर आउनुभएको हाम्रो यो टोल समितिका अध्यक्षदेखि लिएर हाम्रो सम्पूर्ण समिति लगायत हाम्रो यो टोलको सम्पूर्ण एक एकजना गरिबदेखि धनी मान्छे सबैले हातोमालो गरेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेसेज लगेर ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ भनेर आश गरेको छौँ र ठुलो हातहरूलाई पनि उहाँले यो हाम्रो मेसेज पुर्याइदिनुहुन्छ र हाम्रो ठुलो हातको यहाँ सहयोग आइपुग्छ भन्ने आश गरिराखेको छु। यो पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अझै पनि भोलि पर्सि र हाम्रो यो निरन्तर कार्यक्रमलाई पनि अझै सहयोग पुर्याइदिनु म यो पत्रकार मित्रहरूलाई पनि साथ र सहयोगको आशा राखिराखेको छौँ।
यहाँको परिचय?
मेरो नाम लीला शिवाकोटी हो। यो बिर्तामोड नगरपालिका वडा नम्बर 3 को चाहिँ नयाँ समावेशी टोल समितिको अध्यक्ष म।
कति घर परिवारले चाहिँ प्रत्यक्ष यहाँ खाना पाइरहेका छन् सन्दर्भ?
यहाँ कमसेकम अहिले 80-85 थिए भने अब यो हाम्रो चाहिँ बढ्दै गएर हाम्रो 150-200सम्म पुग्ने सम्भावना छ। र यहाँ साह्रै आर्थिक विपन्नता भएका मजदुरीहरू र सुकुम्बासीको टोल भएको हुनाले म के भन्न चाहन्छु भने यहाँ अग्रज यो जुन मानव बचाउ कोरोना विरुद्ध लड्नका लागि भोका नाङ्गाहरूका लागि सहयोग गरिदिनु हुन बिर्तामोडदेखि यो हाम्रो टोललाई चोइस गरेर आइदिनु भएकामा उहाँ अग्रजहरूलाई म बधाई दिएँ। उहाँहरूले ठुलो पुण्य लुट्नु भएको छ। उहाँहरूले यो पुण्यले गर्दाखेरि उहाँहरू कहिले पनि पछि पर्नु हुँदैन। र यहाँ जुन सरसहयोग गर्ने हामीले यहाँ बस्नेले पनि हामी यो गर्न सकेका छैनौँ भने उहाँदेखि आएर गरिदिनु भएकोमा म उहाँहरूलाई धेरै बधाईका साथ धन्यवाद दिन्छु। र यो हाम्रो निरन्तर चलिरहनका लागि यो हाम्रो टोलबाट अहिलेसम्म केही सरसहयोग त भौतिक मात्रै भइरहेको छ, आर्थिकमा कमी नै छ। र यो आर्थिक बढाउनको लागि म यहाँ भर मजदुर प्रयास गर्नेवाला नै छु। र हाम्रो यो कोरोना हाम्रो लकडाउन रहन्जेल यो हाम्रो चलिरहनका लागि म सबैसँग आग्रह पनि गर्दछु।
अस्ति 25 केजी चामल दिएको, 2 केजी चना दिएको। भन्ने उल्टा भट्टाले भट्टा बसाइदिन्छ। यहाँ 7 जना 8 जना भन्दाखेरि तलको कुरै गर्दैन।
यो के खाना तयार गर्दै हुनुहुन्छ है? कति खाना प्याक गरिसक्नुभयो बिहानदेखि अहिलेसम्म?
हामीले कमसेकम 100 जति लाग्यो।
100 पोका भनेको कति परिवार, मतलब कतिजनालाई चाहिँ त्यो खाना पुग्छ होला अन्दाजी?
हजुर, 100 प्रकार। 500देखि 600।
500-600 जनाको लागि खाना प्याक गरिसक्नुभयो है। दर्शकमा देख्न सकिन्छ यहाँनिर खाना उहाँहरूले प्याक गरिराख्नु भएको छ। साँच्चै नै निस्वार्थ भावले यसरी भोको पेट भर्नुको लागि उहाँहरूले अहोरात्र खटिराख्नु भएको छ। आफैमा स्वागतयोग्य छ। यो विषम परिस्थितिमा कोही पनि भोका नरहुन् भन्ने उद्देश्यले जुन यो कार्य गरिराखिएको छ, साँच्चै नै स्वागतयोग्य छ। दाइ गर्मी भएन?
गर्मी भएको छैन त हौ।
यो देख्न सकिन्छ, यो यस्तो गर्मीमा पनि उहाँले खाना बनाइरहनु भएको छ। यो मानवता, साँच्चै नै मानवता भनेको यही नै हो। दर्शकवृन्द देख्न सकिन्छ जुन हातमा हात र काँधमा काँध मिलाएर चाहिँ उहाँहरू निरन्तर लागि परिरहनु भएको छ, खटिरहनु भएको छ। उहाँहरूको यो कार्यको लागि हामी लगायत हाम्रो च्यानलको तर्फबाट हृदयदेखि नै सलाम गर्न चाहन्छु।